जात्रा, पर्व र संस्कृतिको धनी काठमाडौं उपत्यका। काठमाडौं उपत्यकामा पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै पर्व जात्राहरू हुने गर्दछन्, जसले यहाँको स्थानीय पहिचानलाई विश्वभर पुर्याउने काम पनि गर्दै आइरहेको छ। त्यही मध्येको बडा दशैं पछिको ठुलो जात्राका रूपमा काठमाडौँका स्थानीयहरूले लिने गर्छन् पाहाँचह्रे जात्रा। यो जात्रा भव्य रूपमा सम्पन्न भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगर मूर्त अमूर्त संस्कृति, परम्परा, जात्रा पर्वले निकै नै धनी छ। हरेक महिना कुनै न कुनै जात्रा भइ नै रहन्छ। हरेक वर्ष घोडे जात्राको अघिल्लो दिनबाट काठमाडौँ उपत्यकामा 3 दिनसम्म उपत्यकाका स्थानीय नेवार समुदायले पाहाँचह्रे जात्रा मनाउने गर्दछन्, जुन सम्पन्न भएको छ। नेवार समुदायले मनाउने बडा दशैंपछिको ठुलो महान चाडका रूपमा पाहाँचह्रेलाई लिने गर्छन्। यस जात्रामा भद्रकाली, रक्तकाली, श्वेतकाली, कङ्केश्वरी आदि पीठमा देवी, भैरव, गणेश आदिको पूजा अर्चना गरिन्छ। पाहाँचह्रेको अर्थ पाहुनालाई सत्कार गर्ने भन्ने बुझिने भएकाले यस पर्वमा पाहुनालाई घर घरमा निमन्त्रणा गरी मिष्टान्न भोजन गराउने चलन छ। पाहाँचह्रेमा मुख्यतया समयबजी खाने र खुवाउने चलन छ। यसमा चिउरा, बोडी, बारा, अचार, आलु, माछा, भटमास लगायतका परिकार रहने गर्दछन्। जात्रामा सहभागी हुनुभएकी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जात्रा भव्य, सभ्य र प्रत्येक स्थानबाट व्यवस्थित तरिकाले सम्पन्न भएको जानकारी दिनुहुँदै पर्व मनाउँदै त्यसको जगेर्ना समेत गर्नुपर्ने धारणा राख्नुभएको थियो।
पाँचहरे एउटा एकदमै महत्त्वपूर्ण हाम्रो चाडमध्ये एउटा महत्त्वपूर्ण चाड नखः रहेको छ र पाँचहरे भन्ने बित्तिकै चाहिँ हामीले धेरैजनाले यो द्यः ल्वाक्यु भनेर पनि सम्झिन्छ आजको दिनलाई। र आज चाहिँ हामीले असनमा द्यः ल्वाक्यु ज्या अथवा भनौँ तपाईँहरूले पनि हेरिसक्नु भएको छ कति व्यवस्थित रूपमा हाम्रो जात्रा अघि बढेको छ र यसको सांस्कृतिक पक्ष पनि निकै महत्त्वपूर्ण छ र सँगसँगै यसको साथसाथै सामाजिक पक्ष पनि यसका एकदमै महत्त्वपूर्ण पक्षहरू रहेका छन्। र आज हामी यही वडामा आएर यो जात्रा अवलोकन गरिरहँदाखेरि निकै खुसी पनि लागेको छ। जनसहभागिता हेर्दाखेरि अझ हर्ष उल्लास बढ्ने खालको पनि देखिन्छ र सबैजनालाई पाँचहरेको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। काठमाडौँको महत्त्वपूर्ण चाडमध्ये एक महत्त्वपूर्ण चाड पाँचहरे रहेको छ र आज विधिवत रूपमा निकै हर्ष उल्लासका साथमा हामीले आज यो जात्रा हेर्न पायौँ।
जात्राकै अवसरमा वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार डङ्गोलले पाहाँचह्रे जात्राको बारेमा यसरी बताउनुहुन्छ।
हाम्रो नेवार समुदायमा दसैँपछिको सबैभन्दा ठुलो चाड हो। यसलाई ठुलो चाड किन पनि भनिन्छ भन्दाखेरि आजकै दिनमा जति पनि हाम्रो पाटनको रिलेटिभहरू हुन्छ, छोरीचेलीको बिहा गरेर गइसकेपछि त्यस्तै गरी पाटनमा भक्तपुर जति पनि यहाँका चेलीहरूको बिहा गरेर गइसकेपछि र यो चाहिँ नि जात्रा हेर्न आउने भनेर, जस्तै कि काठमाडौँ चलनमा यो पाँचहरेमा जात्रा हेर्न आउनु भनेर निम्तो दिने काम हो भने त्यसै गरी भक्तपुरको जात्रामा भक्तपुरले त्यसरी नै गर्ने बोलाउँछ र पाटनमा रातो मचिन्दा जात्रामा पनि त्यसरी नै बोलाउँछ। र यो भन्ने चाहिँ कस्तो भन्दाखेरि असनमा आज पाँचहरेको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जस्तै कि यो पाँचहरे सुरु भइसकेपछि यो लुकमादेव भन्ने जुन पूजा गरेर यसको शुभारम्भ हुन्छ भने रत्न पार्कमा र यो हाम्रो ठुलो टुरीखेलमा र असनमा यो एउटा जुटाउने भन्छ, भन्दा नेवारी भाषामा ड्यलवाके ड्यलवाके भन्छ। वास्तवमा जुटाउने भने त्यो होइन कि तीन दिदीबहिनीको एउटा पुनर्मिलन कार्यक्रम जस्तो हो।
परापूर्वकालदेखि चलिआएको चाडमध्ये पाहाँचह्रे पनि दशैंपछिको महत्त्वपूर्ण पर्व हो। जात्रा व्यवस्थापनको मुख्य भूमिकामा चाहिने सामग्रीदेखि सुरक्षा समेतको जिम्मेवारी रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 19 का सदस्य चन्द्रमान डङ्गोल बताउनुहुन्छ।
अनि अब मैले गर्नुपर्ने भनेको अब यो जात्रालाई व्यवस्थापन गर्ने हो। गुठी त आफ्नो ठाउँमा चलिहाल्छ, गुठीले गुठियारहरूले चलाउँछन्। मैले गर्ने भनेको जात्रालाई व्यवस्थित रूपले व्यवस्थापन गर्ने हो। यसको लागि हामीले अब यो टी सर्टदेखि लिएर जात्रामा आउनुहुने व्यक्तिहरूलाई चाहिँ टी सर्ट, टोपी, लगायत अब खानपिनको व्यवस्थाहरू, खाना खुवाउने व्यवस्थाहरू, अरू शान्ति सुरक्षाका अनि विभिन्न ठाउँमा सरसफाइहरू गर्ने चाहिँ हामी वडाले चाहिँ पहिलादेखि नै गरिरहेको छौँ। अब जब म कार्यकाल हामी 74देखि सुरु भएको हो मेरो, म आफू वडामा बसिसकेपछि त्यसलाई झन् अझ राम्रोसँग हामीले चाहिँ लग्दैछौँ।
समयअनुसार मानिसहरू विभिन्न किसिमका रोगहरूबाट ग्रसित हुने भएकाले यस जात्रामा मुख्य गरी लाभा अर्थात् पात नभएको लहसुनको सेवन गर्ने गरेकाले यस जात्रालाई लाभा चरे भन्ने चलन रहिआएको कङ्केश्वर गुठी यर्खा त्वाका गुठियार पूर्णनारायण महर्जन बताउनुहुन्छ।
डिकी मासा सत्यन थासे जग्गा का वन कज दया जग्गा डिकिउगा। अब वो ढिउची तठाय मरु थयु चोन थास दनावया अले थयु छेसक डिक्यु ख अन हन चाहिँ इटुम्बाले क डिकी वन चाहिँ खजको डिकी चलमु यंगा अन तान्त्रिक पिस चाहिँ पूजा बि वन पूजा फौनी ख अन मेठा गन डिकी मज्यू मे पिन्यु द्य चाहिँ डिकी धाउ ख आ उके यो छुजीमा ढगा ढाबले सत्यन थासे जग चाहेको सायद चाहिँ वो भौतिक रो वो चाहिँ छाटुया न जुइफु उब्ले अमी खल कम्जिया न जुइफु हरेक जुइफु तर ठु चाहिँ कंगजीमा ढैमेस्यो चाहिँ भचा चाहिँ छुइ भचा योको जजु र योको ठ्या चाहेलमा ठो चाउलिउ ढिवे छु राछ थ परिवार ठ्या वना नप्ला उनी ख छु।
अजिमा आफैमा आमा स्वरूपा भएकाले विवाह भइसकेका छोरीबेटीलाई भेटघाटका साथै नखका लागि बोलाउन खटमा बसी छोरीको घर जाने र छोरीहरूले सत्कार स्वरूप पूजा सामग्रीसहित समयबजी ऐला र ठोसहित स्वागत गर्ने चलन छ।
विशेष गरी यहाँ चाहिँ अब दिदीबहिनी भन्छ उनीहरू, उहाँहरू यहाँ असनमा ल्याएर विराजमान गराएर भन्ने बेलामा त्यो देव ल्वाकी लग्यो भने जात्रा त्यो खट जुटाउने भन्छ, तर खट जुटाउने होइन। त्यस बिचमा चाहिँ मिफा भन्छ, त्यो जुन चिला एक आपसमा आदान प्रदान गर्ने, म आइसकेको भन्ने एउटा अब भावना भन्नु पऱ्यो, म पनि यहाँ आएको छु भन्ने हिसाबले यो मनाइने गरिन्छ।
पाहाँचह्रे भनेर चाहिँ नर्मली चैत्र महिनामा पर्ने गर्छ। यसमा चाहिँ धेरै थुप्रै भगवान्हरूको, मुख्यतः अजिमाहरूको जात्रा हुने हुँदाखेरि चैत महिनामा सो भगवान्हरू आफ्नो पनि दिदीबहिनीहरूको रूपमा उहाँहरूको जात्रा गर्ने गरिन्छ।
यो चाड नेपालीहरूको महान चाड बडा दशैं जस्तै नेवारी समुदायको महत्त्वपूर्ण चाडका रूपमा लिने गरिन्छ। पर्वका समयमा 2 वर्षसम्मका बालबालिकालाई मरजा खुवाउने गरिन्छ। 84 व्यञ्जनसहितको उक्त परिकार खुवाउँदा बालबालिकामा निरोगी हुने र भूत प्रेतले नसताउने विश्वास गरिएको छ। पाहाँचरेमा रातो, निलो, पहेँलो गरी 3 रङका टोपी, टिसर्ट लगाएका व्यक्तिहरू असन चोकमा भेला भई देवीको खट जुदाउने तथा खट बोक्नेहरूले चिराग साट्ने गर्दछन्। यसलाई नेपाल भाषामा ध्य ल्याकेगु भनिन्छ।